लौन लाउनु भएको छ, खुसीसित राख्नु होला।
साली बगाल कति धेरै छन् देख्नु भयो होला नि यहाँ यता।
साली बगाल धेरै छन्, अब साली त साली, अब दिलवाली, अब साली पनि मेरै हो भन्न त भएन अलिकति।
म पनि छु फेरि।
बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भएको छ। ल ताली पिट्नुहोस्, ताली ताली बाहुन।
ताली पिटौँ, ताली पिटौँ।
Hello everyone, good morning, good morning, welcome back to my new another vlog.
तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। I hope हामीहरू पनि सन्चै आरामै छौँ।
So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। भ्लगलाई अगाडि बढाउन भन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग सबैजना जोडिनु होला भन्न चाहन्छु। सो आजको भ्लग चाहिँ एकदम अलि फरक खालको हुनेवाला छ। आज चाहिँ एउटा गीतको सुटिङ छ। सो हामी बुढाबुढी त्यो गीतमा बेहुला बेहुलीको रूपमा हामीले त्यो हाम्रो उ गर्नेछौँ होइन, आफ्नो त्यो भन्छ नि प्रतिज्ञा, त्यसमा उ गर्नेछ, आफ्नो धारणाहरू हाम्रो त्यो जे गर्नुपर्ने हुन्छ त्यो हामीले त्यसमा समापन गर्नेछौँ।
प्रतिका।
सो सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला। कुन गीतको हो भनेर म तपाईँहरूलाई भन्दैन, किनकि तपाईँहरूले भ्लग कन्टिन्यू गर्नुहोला, आफै थाहा पाउनु होला कुन गीतको हामीले कमेन्ट अनि कुन गीतको म्युजिक भिडियो बनाउँदैछु। सो हाम्रो गीत चाहिँ होइन, अरूको हो। तपाईँहरूले कमेन्ट गर्नुहोला कुन गीतको हो भनेर, कुन गीत जस्तो लाग्छ तपाईँहरूलाई। आज चाहिँ हामी एकदम खुसी लागिरहेको छ। हामी चाहिँ फर्स्टचोटि बेहुला बेहुलीको रूपमा रियलमा भएको सानसानो, तर पनि एकदम उसमा हुन गइरहेको, जहाँसम्म लाग्छ भ्लग राम्रो हुन्छ, जहाँसम्म लाग्छ आजको बिहे एकदम ठुलै रियल जस्तो लाग्छ कि भन्ने लागिरहेछ। तर सो कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन। भ्लग कन्टिन्यू गर्नु होला सबैजनाले। अब चाहिँ हामी सिधै यहाँबाट हिँड्छौँ, हामी सिधै अब सुटिङको प्राङ्गणमा भेटौँला र को को आउनुहुन्छ म तपाईँहरूलाई मान्छेहरू पनि चिनाउँछु, को हुनुहुन्छ आफूभन्दा हामीभन्दा धेरै विज्ञ व्यक्तिहरू, गायक अनि हुन्छ नि मोडेलहरू, अनि ठुला ठुला मान्छेहरू, गायक, अनि त्यहाँ डाइरेक्टर, क्यामेराम्यान इत्यादि सबैलाई देखाउने छु। सो सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला ल, होइन बुढी? ल ओके, अब हामी लाग्छौँ है त। हामी चाहिँ अहिले यो रमना भन्ने गाउँमा छौँ होइन बुढी? कस्तो लागिरहेछ? अनि बुढी चाहिँ माक्सा साक्सा टोपी सोपी लगाएर होइन, बिहानको माहौल छ अहिले चाहिँ, एकदमै खुसी पनि लागिरहेछ।
एकदम रमाइलो
अनि हेरौँ कस्तो हुन्छ। अनि हामी चाहिँ आइसकेका छौँ यो घरमा हो अरे बिहे हुने, बिहेको सुटिङ, बिहे हुने भन्दा पनि सुटिङ है। सो एकदमै खुसी लागिरहेको छ। हामी चाहिँ अहिले दुइटा मात्र आएको छौँ। अनि मान्छे अरू जम्मा पनि भइराख्नु भएको छ। सो कस्तो हुन्छ त माहौल हेरौँ। अनि जस्ट ओहो नमस्कार हजुर, के छ, सन्चै हुनुहुन्छ? ए ल ठिक छ। यहाँनिर शुभ विवाह हेर्नुहोस् चट्ट, यो पनि सेम विवाह जस्तै हो, खाना लाउने मात्र हुनु। ल सब ओहो हेलो, के छ हालखबर?
हेलो हेलो, सब ठिक छ नि? के छ हाम्रो सुभाष ब्रो, धेरै पछि भेट भयो यार।
एकदम लगभग एक डेढ नि, एक डेढ वर्ष
लगभग 1.5 वर्षपछि।
फेरि बिहे हुने भयो सुभाष।
जस्तो मेरो भन्दिस् भन्ने हामीले गरेका थियौँ नि।
हो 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 हो।
ओहो हाम्रो सन्दीप सर पनि हुनु रहेछ, के छ हालखबर, सन्चै हुनुहुन्छ?
हेलो, एकदम ठिक छ एकदम। आज फेरि सुभाषको फेरि बिहे हुन्छ आज है।
आज ल ल खतरा गर्नुपर्छ। हेर्नुहोस् सबै यतातिर हाम्रो हुनुहुन्छ आमाहरू। हेलो आमाहरू, सन्चै हुनुहुन्छ? ल हाम्रो सुदन सर, ओ my God, यो त सन्चै आराम हुनुहुन्छ।
एकदम ठिक छ। ल आज ल ठिक छ।
ल हात मिलाउँ न त, हामी त आज त ओहो
सुभाष भाइको आज दुलाहा दुलैलाई यज्ञमा राखेर आज हामी बिहे गराइदिँदैछौँ सुभाष र सीताको। आज चाहिँ सुटिङ छ। अरू के छ त हालखबर? ल एकदम ल एकदम ठिक छ।
अरू एकदम पाँच छ। तपाईँ सन्चै हुनुहुन्छ? ठिक छ।
ल सीता पनि आइसकेको अवस्था छ, सुभाष पनि आइसकेको अवस्था छ, यज्ञ उतातिर रेडी छ, पञ्चबाजाको टिम पनि जन्ती आउँदैछन्।
जग्गे रेडी छ नि पारी? झन्ती आउँदै हुनुहुन्छ, भव्य बिहे हुँदैछ होइन?
अब एकछिनपछि यहाँ भव्य बिहे हुँदैछ।
ल ठिक छ। ल त हामी यसो जग्गा हेर्न जाऊँ न त के कस्तो छ होइन। ल गाइस हेर्नुहोस् त, यहाँनिर जग्गेहरू पनि रेडी छ, सबै रेडी हो के।
यता सुटिङ गर्ने ठाउँमा आइपुग्यो।
यहाँ त पुरै बाजा पनि बज्छ, एकचोटि बजाएर देखाइदिन्छु म नभए। हेर्नुहोस् यस्तो रियल हो है, फेक होइन। या क्यामेरा स्यामेरा सबै रेडी भइसकेको छ होइन। म पुरा अपडेट तपाईँहरूलाई दिँदै गर्छु अहिले एकछिन एकछिनमा है। ब्लग चाहिँ सबैजनाले कन्टिन्यू गर्नु होला है। अनि हाम्रो सर त मोटोन भएर रहेछ, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
कोही साथी बनाएको बनाएन यसो आमाहरूलाई यसो ट्याक्क यता बस्ने हजुर भन्ने ट्याक्क होइन हुन्छ नि त, अलिकति माहौल बनाऊ है, साथी बनाएन एक्लै होला फेरि। टेन टेन गाइस, म आएँ, कस्तो भयो यो? केही कमी केही भाषिक भएको छैन, केही उल्टे सिपुल्टे भाषा पनि भन्नु होला है अहिले।
राम्रो भएको छु? दुलिनी अझै आउनु भएको छ कि नै? हेर्न हतार भएको छ कि मलाई फेरि? हजुर।
दुलैनी घर अन्टी बजीहरू आएको
ए दुलेनीको अन्टी बजै तपाईँ हो क्या? दुलेनीको अन्टी तपाईँ?
म दुलनी
दुलेनीको आमा नि? आमा यहाँ हुनुहुन्छ? ए तपाईँ आमा। ओहो आमा उहाँ हुनुहुन्छ नि? दुलेनीको आमा तपाईँ हो। नमस्ते सासू,
राम्रोसँग पालेको सन्चै छु।
सन्चै हुनुहुन्छ? ए मन नदुखाउनुलाई के गर्ने, छोरी त अब लग्न लाग्यो के अरे है।
दुखाएको छैन।
ए म राम्रोसँग पाल्छु, हेला गर्दैन, कुट्दैन, पिट्दैन।
हस् हस्, त्यही चाहियो हो मलाई।
ल हुन्छ है।
फोन गर्दैन,
अरूसँग कहाँ फोन गर्ने ल, अब गइसकेपछि म फोनै गर्दैन कि अरूसँग त। तपाईँ ढुक्कै हुनुहोस्, तपाईँको छोरीलाई म एकदम
यस्तो भन्ने ज्वाइँ कहाँ पाइनुहुन्छ लाचिने गर्छ नि अरू त।
एकदम एकदम म त कति सोझो छु, कति हेर्नुहोस् कति सोझो,
त्यही भएर यस्तो ड्रेसमा भिडियो
हँस्यो भन्दा सोझो।
हँसे हँसे भन्दा पनि एकदम हँसे त बाङ्गो हुन्छ हेर्नु।
गराइरहनु भएको छ, हाँसिराख्नु लाट्टै सब्रे आउनुहुनेछ ज्वाइँ त।
ए म एकदम सप्रिया छु कि म त हेर्नु, म आफूले आफूले म सप्रिया छु भन्छु भने त अरूले झन् पुरै छोडाउँछ।
यो कुरा मलाई थाहा छ, कति मलाई थाहा छ।
ए यो कुरा यहाँलाई थाहा छ। यहाँ फेरि यहाँले फेरि किन थाहा पाउनुहुन्छ भने अलिकति यहाँले भित्र तरिकाले मलाई चिन्नुहुन्छ क्या अलिक पहिलेदेखि, हो कि नै होइन?
यहाँ र मैले फेरि आज बिहाको भोज नखाएर चाउमिन खान जाने सल्लाह गरेको छु।
ओहो हो, मलाई पनि थोरै त्योबाट आदि दिनु होला है। यहाँको 2 करोडको चाउमिन मैले पनि यसो अलिकति खाएपछि मैले पनि 2.5 करोड मलाई मिल्छ कि यसो।
हामी पुलाउ पनि खान्नौँ, खसी मासु पनि खान्नौँ नि।
ए अनि बिहेमा आज बिहेमा त भतेर हुन्छ होइन, भतेरमा के के पाकेको छ यसो?
अनि भान्सामा जानुपर्छ त्यता।
ए भान्सामा जान पर्छ, पाकिरह होला नि। दुले छोरीलाई सत्तार भ्याउनु भयो कि नै?
कस्तो सत्तिँदैछन् के कस्तो, यता लगाइदेऊ भन्छन्, यहाँ लगाइदेऊ भन्छन्, यता भन्छन्, यहाँ भन्छन्, यहाँ भन्छन्।
सती छन्। ओहो एक थप्पड लाउन पर्छ नि छोरीलाई तपाईँले।
पहिला त म त लुङ्गी बेठेर आएको, अहिले त खतरा छ त।
खतरा छ, खतरा जमानै खतरा आयो नि।
ल्याइदिनु पऱ्यो छिटो।
ए ल यहाँनिर बाजाहरू, ढोलकहरू, गन्द्राङ गुन्द्रुङ, यहाँनिर हाम्रो गायक पुरै कोरियोग्राफर डाइरेक्सन गर्ने सबै हुनुहुन्छ। दुला के अरे दुलिनी भएकोमा जामै जान मिल्छ कि मिल्दैन? छोरी भएकोमा अहिले त मिल्दैन के हो?
अझै मिल्दैन, मिल्दैन,
ए अहिले त मिल्दैन नि, अहिले त फेरि लिउन आएको नि फर्किन पर्ला नि।
कन्यादान गरेपछि मात्रै।
ओहो कन्यादान गरेपछि हो गाह्रो छ अझैसम्म त। फेरि अहिले गर्दिन पाइ, म त दिन्न भन्नु नि पाइयो नि, अझै गरिरहेन, ड्रेस लगाइआह मात्रै।
पाइयो नि। त्यस्तो चमक चमक गरेर त नदिनु पनि सक्छौँ हामी।
ओहो गाह्रो छ। अब म चमक चमक गर्दैन त्यसो भए, अब म साइलेन्ट। सुन्नु न म कस्तो देखिएको छु?
एकदम राम्रो देखाएको छ भाइ।
हजुर।
पहिला पनि यस्तै एक्साइटेड भएर 5वटा घर बिग्रिए, यो पनि बिग्रिएला, धेरै एक्साइटेड नभए है बाबु है।
ओ my God, होइन त्यस्तो नै, त्यस्तो त नराम्रो नसुन्ला है फेरि।
रमाइलो
5 चोटि भयो होइन, तर अहिले सबैभन्दा बेस्ट यो घर चाहिँ बिग्रिन भएन होइन, बिग्रिन भएन।
बिग्रिन भएन यो
जहाँसम्म लाग्छ अलिकति राम्रै होला जस्तो लागिरहेको छ, किनभने बिहा पनि त राम्रो भइरहेछ नि, वरपर दायाँ बायाँ यता मण्डप सण्डप सबै राम्रो भएको छ होइन। मेरो दाइको रोलमा उहाँ हुनुहुन्छ होइन,
उहाँ त 5 पटक भइसक्यो नि बिग्रिन लाग्यो, यो पनि बिग्रिन लाग्यो।
नत्र यसपटक बिग्रियो भने त मलाई दाइले घरमा बास दिनुहुन्न होइन, भन्नुहुन्छ मैले अंश पनि दिन्न भन्नुहुन्छ उहाँले।
दिन
सबैजना रेडी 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 अवस्थामा छौँ है। अनि यहाँबाट टक्क लाएर अहिले दुला यो गाडीमा आउँछ होइन। यहाँनिर सर तरिकाले यहाँ हाम्रो जन्तीहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। ल बजन है, टुङ्कुल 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 डुम है, सर्ट तरिकाले हेर्नुहोस्। अनि हामी यति छौँ नि, हामी यो यति बगाल फेरि मेरो घरपट्टि है, अनि उता मेरो माइतीपट्टि चाहिँ उता हुनुहुन्छ। यो मेरो जन्ती, मेरो मान्छे, मेरो आफन्तहरू देख्नुभयो नि कति छ मेरो आफन्तहरू।
म चाहिँ दुलाको राइट ह्यान्ड है।
छिटो आमा, छिटो छिटो।
नाचौँ नाचौँ बजाउँ।
यता हुनुहुन्छ मेरो बुढीको के दिदी बहिनी रिश्तेदारहरू होइन? यहाँ मम्मी हुनुहुन्छ तपाईँ?
म मेरो छोरीको
ए मम्मी हुनुहुन्छ। ए छोरीलाई आज लैहाल्ने हो, लगिदिन्छु आज त।
आज तपाईँले लगिदिइहाल्नुहुन्छ, राम्ररी सम्हालेर राखिदिनु होला, राम्ररी पालिदिनु ल।
ट्याक्कै मिले के पुरै आम छोरी जस्तै सेम।
आजसम्म मैले मेरो छोरीलाई कस्तो गराएर राखेँ, अब आजबाट तपाईँको हातमा दिएको छु, कहिले दुःख नदिनुला मेरो बाबु, मेरो छोरीलाई है।
स्योर। दुःख म बिल्कुलै दिने छैन। हुन्छ, म दुःख त म नि तपाईँको छोरीलाई सधैँभरि सिउ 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 खुट्टा टचिङ भयो, सरी, सधैँभरि यस्तै टक्कै यस्तै छन् यस्तै राख्छु गएर मैले धोका दिने यताउता केही भिडियो त्यस्तो मान्छे होइन नि, त्यस्तो हो कि म भनेको।
भिडियो छ नि प्रुफ फेरि।
मन पराएर लग्न लाउनु भएको छ, खुसीसित राख्नु होला मेरो छोरीलाई।
हजुर हजुर,
म त अब
फेरि साली बगाल कति धेरै छन् देख्नु भयो होला नि यहाँ यता।
साली बगाल धेरै छन्। अब साली त साली, अब दिलवाली, अब साली पनि मेरै हो भन्न त भएन अलिकति,
म पनि छु फेरि। अँ
साली पनि मेरै भन्न अलिकति भएन, त्यही पनि आधी आधी मेरो भन्ने हुन्छ।
मैले सानोमा भरि घुस्काएर पनि मैले विवाह गर्दैन है, मैले त्यही भनेको थिएँ अहिले।
ए हो र,
ए पण्डित बाजे
अहिले गर्दिनँ, मैले गर्दिनँ, त्यही हो।
त्यसो नभन्नुहोस् के पण्डित बाजे।
त्यही त त्यसो नभन्नु। ल ल, अब तपाईँहरूले चाहिँ यहाँहरूले चाहिँ अब यसरी लगाउने होला नि, अब ट्याक्क यो कलश मात्र के के गरेर लगाउनुहुन्छ होइन?
अँ यस्तरी होला नि।
हरि ओम तस तस राम्रोसँग हो लक्षितम छिटो छिटो उतातिर फालिदिउँ ल आगो।
अक्षता फालम, अक्षता फालम, अक्षता फालम क्या आएकोमा अक्षता फालम।
ल हरि ओम तस तस ल बेहुलाले बेहुलीलाई ट्याक्कै गरिदिनु, अलिकति ऊ पनि ल्याउनु। भइहाल्छ भइहाल्छ, केही हुन्न, चल्छ। हरि ओम।
कस्तो भइरहेछ?
वीरेन्द्र सर,
मजा आइरहेछ?
यही होला त सिन्दुर किन होला?
हेर त कति चमक देखिया छु तिमी। आहा, हाम्रो मेरो साली नानीहरू हेर्नु त, मेरो यहाँ कत्रो मानको साली नानी छ नि, यहाँ हेर त म यत्रो मानको मेरै यो साली पनि भन्न अलिकति गाह्रो गाह्रो हुन्छ फेरि।
ए ल लिएर आउनु। थोरै भए हुन्छ, थोरै दिदी बोलाउनुहोस् त्यहाँ त्यसो भए।
हाम्रो बाहुनु बाजे वाह,
ओ जय हो जय होस्, मैले राम्रोसँग बिहा गरिदिएको छु है, घरबार राम्रोसँग होस्।
ल एकदम एकदम एकदम।
केटाकेटीको घरबार राम्रोसँग होस्, केटाले दुलहीले दुलाले दुलहीलाई बसोस्, दुलहीले दुलहीलाई राम्रोसँग पालोस्। मैले मन्त्र पढिसकेँ, यो त मैले पहिलो पटक गरेको, पहिला त मैले त भिलेनमा हो गरेर खेल्थेँ, अब म गुन्डागर्दी छाडेर अनि भिलेन सिलेन छाडेर अब पण्डित बनिरहेको छु।
होइन
पण्डित बनेपछि त केरा पनि खान पाइन्छ, अरू यो स्याउ पनि खान पाइन्छ, के टेन्सन, अब त यस्तो गुन्डागर्दी गर्दैन।
ए पण्डित।
ओ बरु यता आउनु ल, अचिना छिटाउन के हो र? ल केटीलाई उचालमा, केटीलाई उचाल।
ल सुभाष भाइले सीतालाई सेदुर हाल्दैछन्। ल ल फाइनली सुभाष भाइले सीता बहिनीलाई सेदुर हालिसकेका छन्। ल हेर्नुहोस् है साथीहरू, खै त तसम तसम।
हरि राम्रो। ल बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भएको छ, ल ताली पिट्नुहोस्, ताली ताली बाहुन बाजेले भन्नुभएको छ, ल ताली पिट्नु भयो।
अँ ताली पिटम, ताली पिटम।
के गर्ने अब, जमाना कहाँदेखि कहाँ आइसक्यो, मलाई तापजुप लाग्छ। के गर्ने,
सालीहरूले ल्याइदिनु पर्ने होइन?
सालीहरूले ल्याइदिनु पर्ने, के गर्ने, सालीहरू पनि अब खै ए भयो, म त यता गफमै यहाँ त टनकै हालिदिएको हो।
नक्कली साली पऱ्यो।
भाइले भयो भनेकै छैनन् भनेपछि त हालिदिनु
मैले
ल है दुलाले चाहिँ यसो खुट्टा सुट्टाहरू राखिदिनु है सर, खोजी खोजी खुट्टाहरू राख्नु हो।
पर्यो नि।
ल
बुढी कता छिन्, म बुढी पनि जान्छु। बुढी त फेरि एक्लै एक्लै खाइरहेछन् के।
नेको
हेलो बुढी, मलाई छोडेर एक्लै एक्लै खान्छु तिमीले फेरि। ओहो,
बुढी हो कि साली हो खोज्या खास साली थियो।
मैले खोजेको दुइटै हो।
ओहो,
आहा, अब खाना खाम है त। अब के गर्ने, सालीको माया लाग्छ दिदी सँगसँगै, अब के गर्ने, अब सालीले बालाई दिने हो, खाना पनि आफै थाप्न जानु पर्यो, यसो ल्याइदिएर आउने, दिदीसँग जस्तै माया गरेको हुन्छ हुन्छ, भर्खर त भेट भएको छ, अब चिन्जानी हुन्छ है, राम्रो व्यवस्था गर्नुपर्छ भेनाजुलाई।
अनि बुढीसँग बस्नु पर्यो नि।
ए ए अहिले बुढी अब यस्तो छ, अब साली बुढीसँग त अब बसिरहने हो म होइन, सालीसँग त आज होला कहिले कहिले हो, त्यही भएर आउनु पर्यो नि त नजिकै।
आज मात्रै हो।
यसो रिसा छु र बुढी?
सीता रिसा हेरौँ न त्यहाँ। आमामामा खुसी।
रिसा छिन् यिनी, खुसी छिन्, किनभने कहिले कहिले केही हुन्न भन्छन् यिनीले।
होइन, दिदीसँग बस्ने होइन, यता छोडिदिन्छु त।
ए होइन, ठिक छ ठिक छ ठिक छ।
ल राम्रोसँग खानु है भाइ बुहारी।
ल सो एभ्रीवान, आजको हाम्रो यो सुटिङ कार्यक्रम यानि कि पञ्चे बाजाको गीतको सुटिङ सकिएको छ। सो अरू चाहिँ हाम्रो मात्र सकिएको छ, अनि अरू चाहिँ तल तल सुटिङ गर्न ऊ तलतिर कता कता जानुभएको छ। हेर्नु त कति राम्रो घाम उदाइरहेको छ यतातिर। वाउ गाइस, क्या दामी तरिकाको।
जान्ने जस्तो लाग्यो मलाई।
ल यसो कोही नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। आजको भ्लग कस्तो लाग्यो? गीत एकदमै बबाल छ, आगो हुनेवाला छ। तपाईँहरूले माया गरिदिनु पर्यो होइन बुढी?
उता।
एकदम तपाईँहरूले माया गरिदिनु पर्यो। आशा छ तपाईँहरूले एकदम माया साथ सपोर्ट गर्नुहुनेछ यो गीतलाई है। आउँछ छिटै नै, अब 1-2 दिनभित्रमै आउँछ। सो अब चाहिँ अर्को भ्लगको लागि प्रतीक्षा गर्नुहोला। ल सबैजनालाई बबाई,